साथीहरू, कसले हेर्नुभयो यो बालेन सरको इन्ट्री? हेर्नु त नानी, म यो पहिले राजाको पालिमा मात्रै मान्छेहरू यसरी उठ्थे नि होइन, विदेशीहरू। यो नेपाली अहिले अब पहिलेका ती झोलेहरू जति पनि थिए नि, मन्त्री जति पनि जे भयो नि, तिनीहरू आउँदा चाहिँ कोही पनि झ्यासझुसे कोही उठ्दैन थियो, कसैले बालै दिँदैन थियो, वास्तै गर्दैन थियो क्या। तर अहिलेको यो हाम्रो प्रधानमन्त्री हेर्नु त इन्ट्री, अब यो देश विदेशमा नेपाली भनेपछि सबैले इज्जत गर्ने भयो क्या हामीलाई पनि। नत्र पहिले त मान सम्मान केही थिएन होइन, जता गयो पनि नेपाली ए भन्थे। अब अहिले त हेर्नु त सबै सारा सबैजना सबै उठेका छन् क्या, सबैले पहिले राजाकै झल्को आयो क्या, त्यो महेन्द्र राजाको पालादेखि लिएर होइन, जति पनि राजाहरू थिए नि पहिले जो जाँदा उठ्थे, त्यो जति पनि प्रधानमन्त्री झोले जति पनि थिए अहिलेका पहिलेका, ती उठ जाँदाखेरि कोही पनि केही लसारपाटो केही उठ्दैन थियो, नेपाली बन्दै पनि गर्दैन थिए। तर अहिलेको हेर्नु त म यो बालेन सरको इन्ट्री देखेर चाहिँ मलाई चाहिँ आम्मा छक्क परेँ क्या, पहिलेको त्यस्तो प्राउड फिल भयो क्या पुरा एकदम। हजुरलाई कस्तो लाग्यो सानो?
मलाई पनि एकदम आनन्द, एकदम खुसी लाग्यो। के अरे, एकदमै नेपाली हुँ भन्नेमा एकदमै धेरै अहिले एकदमै गर्व गर्ने दिन आयो कि अब चाहिँ दिनदिनै दिनदिनै, किनभने ओ my God, हुन त पहिला गर्दै यत्तिकै अब त्यस्तै त हो, बुझिसक्नु मिलाएर होइन।
गर्व छ होइन, तर अब अहिलेको चाहिँ अब यो जेनेरेसनलाई चाहिँ सबैले मान सम्मान पनि गरेका छन् र इज्जत पनि दिएका छन्।
काम पनि मान सम्मान गर्ने खालको, इज्जत गर्ने खालको गर्नुभएको छ नि त उहाँले होइन। पहिलेदेखि राम्रो काम गर्नुभएको थियो, पहिलेदेखि सबैजना मान्छेलाई थाहा छ होइन। अनि त्यहाँ
अब पहिलेका सरकारहरूले पनि राम्रो गरेका थिएन, राम्रो हुन्थ्यो नि, अब सरकार चेन्ज भइरहनु पर्थ्यो त, पर्दैन थियो नि त। अब अहिलेको सरकार चाहिँ यो चाहिँ अब 5 वर्ष मात्रै होइन, यो चाहिँ अब यस्तै राम्रो काम गर्दै गयो भने युगो युग यही सरकार हुनेछ होइन त नानी?
हुनेछ भनेर हजुरले तोकेर हुन्छ, होस् भनिन्छ न, हुनेछ भनिन्छ।
होस् होइन, हुनेछ नै त भन्ने हो नि। फेरि अर्कोपल्ट 5 वर्षपछि जनताहरूले फेरि मत दिनेछन्, फेरि उहाँलाई नै दिनेछन्, त्यही भएर फेरि हुनेछ नै भन्नुपर्छ क्या। दाबी त गर्न मिलेन नि त, हुनेछन् भन्नुपर्छ।